नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को हिसान सेन्ट्रल एक्जामिनेसन 2081 अन्तर्गतको तपाईले थम्बनेल र टाइटलमा हेरिसक्नु भएको छ। यो भिडियो रहेको छ थ्योरी र numerical very short answer question. टोटलमा 11वटा भेरी सर्ट आन्सर क्वेसन आउँछ, त्यसमा अब 8वटा थ्योरी क्वेसन आउँछ। त्यो 8वटा थ्योरी क्वेसन म यहाँ लेखेर राखेको छु, तपाईहरुलाई जस्ट यसो सर र बुझाइदिन्छु। र न्युमेरिकल जुन तीनटा आउँछ भेरी सर्ट आन्सर क्वेसनमा, त्यो तीनटा भेरी सर्ट आन्सर क्वेसन चाहिँ अन the spot यही भिडियोमै तपाईहरुलाई सल्भ गरेर बुझाउँछु। ल भिडियो राम्रोसँग हेर्नु होला फर्स्टदेखि लास्टसम्म। ल सबभन्दा पहिला हेर्नुहोस्, मैले चाहिँ अब जस्ट आन्सर लेखेको छु, क्वेसन लेखेको छैन, क्वेसन नम्बर लेखेको छु। किनभने तपाईँले बोर्ड एक्जाममा पनि क्वेसन लेखेर टाइम वेस्ट गर्ने होइन, तपाईँले सिधै क्वेसन नम्बर लेख्ने अनि आन्सर लेख्ने हो राम्रोसँग है। ल अब हेर्नुहोस्, यहाँ तपाईँलाई के के सोधेको छ यो हिसानको क्वेसनमा। हेर्नुहोस्, यो very short answer question, question number 1 हेर्नुहोस्, what is private company है। अब यहाँ के छ हेर्नुहोस्, प्राइभेट कम्पनी के हो होइन त, दुई थरी छ नि त, टाइप्स अफ कम्पनी दुईटा छ, एउटा पब्लिक कम्पनी र अर्को प्राइभेट कम्पनी। अब यहाँ हेर्नुहोस् के भनेको छ, the company which restricts to transfer shares freely भनेको यस्तो खालको कम्पनी जसमा चाहिँ एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सेयरको स्वामित्व हुन्छ नि, ओनरसिप सजिलैसँग ट्रान्सफर हुन सक्दैन भने है, त्यसलाई नै हो क्या restricts to transfer shares freely भनेको त्यहाँ रेस्ट्रिक्सन छ, त्यहाँ सजिलैसँग एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग के गर्न सकिँदैन, सेयरको ओनरसिप ट्रान्सफर गर्न सकिँदैन भने। Has maximum number of members 101 है, म्याक्सिमम नम्बर अफ मेम्बर्स भनेको त्यो प्राइभेट कम्पनीमा म्याक्सिमम नम्बर 101 जना हुनुपर्छ अरे। एन्ड मिनिमम 1 है, मिनिमम 1 मेम्बर, मिनिमममा एकजना र म्याक्सिमममा 101 जना भएको company. And does not invite public to subscribe its shares or debenture is called private company. र पब्लिकलाई आह्वान गर्दैन सेयर र डिभेन्चरको लागि भने त्यस्तो खालको कम्पनीलाई हामी भन्छौँ प्राइभेट कम्पनी, ठिक छ। अब पब्लिकमा यो सबै चिज हुन्छ, अनि त्यहाँ म्याक्सिमम हुन्छ अनलिमिटेड, जति पनि हुनसक्छ म्याक्सिमम पब्लिकमा, र मिनिमम हुन्छ 7 जना, तर यसमा चाहिँ मिनिमम एकजना र म्याक्सिमम 101 जना। यहाँ सजिलैसँग सेयर ट्रान्सफर गर्न नमिल्ने है, र यहाँ पब्लिकलाई सेयर किन्नुहोस् या डिभेन्चर किन्नुहोस् भनेर पनि आह्वान गर्दैन भने, इन्भाइट गर्दैन भने त्यसलाई हामी भन्छौँ प्राइभेट कम्पनी है त। ल यो यसो नेपालीमा नि भनेको छु, अब यसलाई नि मिलाएर लेख्नु होला है। अब नेपालीमा मैले लेख्नै पर्छ भन्ने पनि छैन, तपाईँले यसलाई नै भनेको कुरालाई नै यसो मिलाएर तपाईँले बुझ्नुहोस् र त्यही अनुसारले लेख्नुहोस् है त। प्लिज त्यसरी प्र्याक्टिस गर्ने गरौँ जसले नेपालीमा लेख्ने गर्नुभएको छ है उहाँहरूलाई भनेको। अब 2 नम्बरमा के छ हेर्नुहोस् त, question 2 number, define authorise share capital, ठिक छ। अब हेर्नुहोस् अथराइज सेयर क्यापिटलको डेफिनेसन के छ। अब यहाँ अथराइज सेयर क्यापिटलमा भनेको छ the maximum amount of capital which a company is authorise to raise from the public by the issue of shares is known as authorise share capital. Authorise share capital भनेको चाहिँ यस्तो खालको क्यापिटलको एमाउन्ट हो जुन चाहिँ म्याक्सिमम रहेको हुन्छ हैन, कम्पनीले यो सेयरभन्दा बढी पैसा पब्लिकबाट उठाउन पाउँदैन। रेजिस्टर गर्ने बेलामा जुन एमाउन्ट, जुन क्यापिटल रेजिस्टर गर्छ नि कम्पनीको रेजिस्टर अफिसमा, हो त्यो क्यापिटललाई नै हामी अथराइज सेयर क्यापिटल भन्छौँ। त्योभन्दा बढी एमाउन्ट पब्लिकबाट रेज गर्न पाउँदैन, लिन पाउँदैन भने त्यस्तो खालको क्यापिटल हामी भन्छौँ अथराइज सेयर क्यापिटल। यसलाई नोमिनल क्यापिटल, म्याक्सिमम क्यापिटल होइन, अथराइज क्यापिटल हो, यो नाम दिएको हुन्छ, ठिक छ। ल अब अर्को छ हेर्नुहोस् 3 नम्बरमा के भनेको छ हेर्नुहोस्, डिफाइन डिभेन्चर, ऋणपत्र होइन, ऋणपत्र। अब डिफाइन डिभेन्चरमा यहाँ के दिएको छ भन्यो भने डिभेन्चरको हेर्नुहोस् definition, a debenture is a long term debt. अब लङ टर्म डेप्ट भनेको लङ टर्म लायबिलिटिज होइन, डिभेन्चर त लङ टर्म लायबिलिटिज हो नि त है, लङ टर्म लोन जस्तै पनि हो होइन। That a company issues, कम्पनीले इस्यु गर्छ, कम्पनीले जारी गर्छ अरे, to raise capital from public. To raise capital भनेको आफ्नो कम्पनीको होइन, के अरे आफ्नो कम्पनी भने अब पब्लिक कम्पनीले त हो नि, बुझ्नुभयो नि होइन, पब्लिक कम्पनीले नै सेयर र डिभेन्चर इस्यु गर्ने त हो नि, जारी गर्ने त हो नि। अब त्यही पब्लिक कम्पनीको आफ्नो क्यापिटल पुँजी बढाउनको लागि पब्लिकबाट लोनको रूपमा पैसा उठाउँछ भने त्यस्तो खालको एमाउन्टलाई हामी भन्छौँ डिभेन्चर, ऋणपत्र, ठिक छ। ल मिलाएर लेख्नुहोस् है इङ्ग्लिसमा। अब जो जसलाई तपाईँलाई गाह्रो लाग्छ, जसले नेपालीमा लेख्नुहुन्छ उहाँहरूले यसो मिलाएर लेख्नु होला है। अब मैले नेपालीमै लेख्नुपर्छ भन्ने छैन, यसलाई नै बुझेर मिलाएर नेपालीमा बुझ्नुहोस् र त्यही अनुसारले लेख्नुहोस्। तपाईँको प्र्याक्टिस पनि त हुन्छ नि, लेख्ने बानी पनि हुन्छ नि है। ल अब हेर्नुहोस् नेक्स्ट क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 4 मा के भनेको छ हेर्नुहोस्, what is variable cost है। त्यहाँ विभिन्न कस्टहरू हुन्छ नि, fixed cost, variable cost, mix cost भन्छ नि, हो त्यसमध्ये भ्यारिएबल कस्ट सोधे यहाँ तपाईँहरूलाई है। अब भ्यारिएबल कस्ट के हो यहाँ हेर्नु होला। अब यो मेरो विचारमा यो पनि कस्ट एकाउन्टिङकै च्याप्टर अन्तर्गत के जस्तो छ। ल एनिवे, ल अब यहाँ हेर्नुहोस् भ्यारिएबल कस्ट भनेको के हो। The cost which changes according to the changes in level of production is called variable cost. Variable cost, cost भनेको त थाहा छ नि, लागत। भ्यारिएबल भनेको चेन्ज भइरहने के, परिवर्तन भइरहने है, स्थिर नहुने भनौँ न होइन। नेपालीमा पनि यहाँ परिवर्तनीय भनेर लेखाएको छ होइन, भनेको मतलब परिवर्तन भइरहने, चेन्ज भइरहने, स्थिर नरहने लागत है त। अब यहाँ के छ, the cost which changes according to the changes in level of production भनेको प्रोडक्सनको लेभल अनुसारले, आउटपुट अनुसारले है त्यहाँ कस्टहरू चेन्ज भइरहन्छ भने, लागतहरू खर्चहरू चेन्ज भइरहन्छ भने त्यसलाई हामी भन्छौँ भ्यारिएबल कस्ट। यो कुरा बुझ्नुहोस् है। प्रोडक्सनको आधारमा प्रोडक्सन जति धेरै गर्यो भ्यारिएबल कस्ट पनि बढ्दै जाने, प्रोडक्सन जति कम गर्दै गर्यो भ्यारिएबल कस्ट पनि कम हुँदै जाने। जस्तै यसको बेस्ट इक्जाम्पल तपाईँले के बुझ्न सक्नुहुन्छ भने भ्यारिएबल कस्टमा जस्तै म्याटेरियलहरू, लेबरहरू भनौँ होइन, हो यस्तो खालको तपाईँले म्याटेरियल जति बढाउनु भयो भ्यारिएबल कस्ट चेन्ज हुँदै जाने हो होइन। ल अब अर्को छ हेर्नुहोस् क्वेसन नम्बर 5 मा। यहाँ क्वेसन नम्बर 5 मा दिएको छ write any two limitation of cost accounting, ठिक छ। अब यो कस्ट एकाउन्टिङको दुईटा सीमाहरू भनेको छ, दुईटा डिसएडभान्टेजहरू, नराम्रो पक्षहरू। अब यहाँ के के छ हेर्नुहोस्। अब हेर्नुहोस् यहाँ any two limitation of cost accounting are as follows. Limitation भनेको त्यो डिसएडभान्टेजेस, यसलाई अब डिमेरिट्स भने नि भयो होइन, नराम्रो पक्ष, खराब पक्षहरू के के रहेछ हेर्नुहोस्। 1 नम्बरमा छ lack of uniformity. Lack of uniformity भनेको एकरूपता हुँदैन रे, यहाँ एकरूपता छैन रे, ठिक छ, एकरूपता छैन होइन। एउटा अर्गनाइजेसनले भने मतलब एउटा फ्याक्ट्रीले युज गर्ने र अर्को फ्याक्ट्रीले युज गर्ने, एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसन र अर्को म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले युज गर्ने जुन कस्ट एकाउन्टिङको टेक्निक छ त्यो फरक हुन्छ, एउटै खालको हुँदैन, एकरूपता छैन रे। त्यो के भयो, लिमिटेसन भयो। दोस्रो कस्टली, कस्टली भनेको अलिकति महँगो। किन महँगो भन्दाखेरि अब यो युज गर्ने भनेको म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले मात्र हो है, सामान जसले उत्पादन गर्छ नि त्यस्तो खालको संस्थाले युज गर्ने हो। अब ठुलो अर्गनाइजेसन छ भने, ठुलो संस्था छ भने, ठुलो खालको फ्याक्ट्री छ, ठुलो अर्गनाइजेसन छ भने उनीहरूसँग धेरै पैसा हुन्छ, क्यापिटल हुन्छ र उनीहरूले त्यही अनुसारले खर्च गर्न सक्छ। तर जुन त्यो मिडियम टाइपको अर्गनाइजेसन या स्मल टाइपको अर्गनाइजेसन छ उनीहरूले चाहिँ यस्तो खालको कस्ट एकाउन्टिङ एफोर्ड होइन लिन, युज गर्न नसक्ने पनि हुनसक्छ पैसाको कारणले, महँगी भएको कारणले गर्दाखेरि, ठिक छ। अब अर्को के छ हेर्नुहोस् त 6 नम्बरमा। 6 नम्बर भनेको छ डिफाइन एपोर्सनमेन्ट अफ ओभरहेड। अब एपोर्सनमेन्ट अफ ओभरहेडको यहाँ डिफाइन गर्नु भनेको छ। अब हेर्नुहोस् यहाँ के लेखेको छु मैले है, those overheads which cannot be identified that which cost belong to which department are called apportionment of overhead. अब यो ओभरहेडको च्याप्टर है, एकाउन्टिङ फर ओभरहेड भन्ने च्याप्टर छ है, अलि लास्ट लास्टतिर छ, तपाईँको टेक्स्ट बुकमा हेर्न सक्नुहुन्छ है, त्यतैबाट लिएको हो। अब यो कस्तो खालको ओभरहेड, अब तपाईँलाई थाहा छ नि ओभरहेड भनेको सबै इन्डाइरेक्ट खर्चहरू, indirect material, indirect labour, indirect expenses या इन्डाइरेक्ट वेजेस होइन, जति पनि इन्डाइरेक्ट छ त्यो सबैलाई हामी भन्छौँ ओभरहेड। अब यहाँ तपाईँलाई सोध्यो एपोर्सनमेन्ट अफ ओभरहेड, यस्तो खालको ओभरहेड जुन चाहिँ कुन डिपार्टमेन्टको, कुन विभागको होइन, कुन लागत हो त्यो सजिलैसँग पत्ता लगाउन सकिँदैन भने त्यसलाई हामी भन्छौँ एपोर्सनमेन्ट अफ ओभरहेड है। Which cannot be identified that which cost belongs to. Cost भनेको लागत, कुन लागत कुन डिपार्टमेन्टको, डिपार्टमेन्ट भनेको विभाग, कुन विभागको त्यो पत्ता लगाउन सकिँदैन भने सजिलैसँग त्यसलाई हामी भन्छौँ एपोर्सनमेन्ट अफ ओभरहेड, ठिक छ। अब हेर्नुहोस् क्वेसन नम्बर 7 को लागि write any two advantages of time rate system of wage payment. Time rate system, time भन्ने बित्तिकै समय अनुसारको ज्याला निर्धारण गर्ने भन्ने सिस्टम हो यो। अब यसको दुईटा राम्रो पक्षहरू लेख्नु भनेको छ यहाँ, दुईटा टाइम रेट सिस्टमको है। अब यो टाइम रेट सिस्टमको दुईटा पक्षहरू के के हो, राम्रो पक्षहरू, फाइदाहरू भन्यो भने अब यहाँ पनि मैले लेखेको छु, हेर्नुहोस्। यो मेरो विचारमा अस्मिता पब्लिकेसन के लेखेको छु यो पोइन्टहरू है, हेर्नु होला। 7 number, any two advantages of time rate system of wage payment are. A नम्बरमा छ सिम्प्लिसिटी, सिम्प्लिसिटी भनेको सरलता, सजिलो छ भनेको। बी नम्बरमा क्वालिटी प्रोडक्सन, प्रोडक्सन क्वालिटेटिभ हुन्छ अरे भने मतलब जुन प्रोडक्सन गुड्सहरू उत्पादन गरिन्छ नि, त्यो उत्पादन गरेको सामानहरू के हुन्छ अरे, क्वालिटी भनेको गुणस्तरयुक्त हुन्छ भन्न खोजेको। किन भन्यो भने यहाँ समयको आधारमा ज्याला दिन्छ, समयको आधारमा ज्याला दिन्छ भने कामदारले, लेबरले पनि के गर्छ, बिस्तारै काम गर्छ क्या। किन घन्टाको हिसाबले ज्याला दियो भने उनीहरूले बिस्तारै गर्छ काम। अब आउटपुटको आधारमा भयो भने त पिस रेट सिस्टम हुन्छ, युनिटको आधारमा भन्यो भने अब उनीहरूको युनिटको आधारमा भन्यो भने के हुन्छ, क्वालिटी घट्दै जान्छ। किन उनीहरूलाई त छिटो छिटो सामान सिद्धाउनु पर्ने हुनसक्छ। तर टाइम रेट सिस्टम हो नि त यो, टाइम रेट सिस्टममा समयलाई हेरिन्छ र ज्याला दिन्छ, त्यही भएर यसमा प्रोडक्सनको क्वालिटी अलि रहन्छ, ठिक छ। ल यो भयो राम्रो पक्ष। अब 7 नम्बर पछाडि पख्नुहोस्, यहाँ 8 नम्बरमा मैले यहाँ नेक्स्ट पेजमा राखेको छु आन्सर। यो 8 नम्बरसम्म तपाईँको के हो भन्दाखेरि भेरी सर्ट थ्योरीवाला। अब हेर्नुहोस् 8 नम्बरमा के लेखेको छ, what is computerise accounting system. यो त्यो accounting system, sorry computerise accounting system भन्ने जुन छ नि, हाम्रो सबै टेक्स्ट बुकको अन्तिम अन्तिमतिर छ होइन। यो च्याप्टर छ त्यहाँ दुई तिनवटा, कुनै बुकमा, कुनै टेक्स्ट बुकमा 3टा च्याप्टर छ, कुनै टेक्स्ट बुकमा 2टा च्याप्टर गरेर दिएको छ। त्यसबाट तपाईँलाई आउने भनेको एक्जाममा एउटा सर्ट क्वेसन आउँछ 5 मार्क्सको थ्योरी, एउटा आउँछ भेरी सर्ट 1 मार्कको थ्योरी, ठिक छ, 6 मार्क्सको आउँछ त्यसबाट थ्योरी है, एउटा सर्ट एउटा भेरी सर्ट। अब हेर्नुहोस् यसमा कम्प्युटराइज एकाउन्टिङ सिस्टम भनेको के हो, यहाँ छ डेफिनेसन, हेर्नु होला 8 नम्बरमा। Computerise accounting system refers to the use of hardware and software होइन। हार्डवेयर र सफ्टवेयर भनेको तपाईँलाई थाहा छैन छ, हार्डवेयर भनेको देख्न सक्ने, छुन सकिने होइन, अनि सफ्टवेयर भनेको तपाईँलाई थाहा छैन त्यो के अरे हार्डवेयरलाई चल्न योग्य बनाउने भनेको सफ्टवेयरले त हो होइन। ल अब हार्डवेयर र सफ्टवेयर युज गरेर होइन, for recording the financial transaction and preparing different statement and reports. Computerise accounting system भनेको चाहिँ यहाँ हार्डवेयर र सफ्टवेयर युज गर्ने र त्यसबाट विभिन्न कम्पनीको फाइनेन्सियल ट्रान्जेक्सनहरू छ नि, पैसाको कारबारहरूलाई रेकर्ड राख्ने र विभिन्न स्टेटमेन्ट्सहरू, चाहे त्यो प्रफिट एन्ड लस एकाउन्ट होस्, चाहे त्यो ब्यालेन्स सिट होस्, हो त्योहरू तयार पार्ने र विभिन्न रिपोर्टहरू, एकाउन्टिङ रिपोर्टहरू तयार गर्ने, के युज गरेर, हार्डवेयर र सफ्टवेयर युज गरेर भने त्यसलाई हामी भन्छौँ कम्प्युटराइज एकाउन्टिङ सिस्टम, ठिक छ है। अब तपाईँले यो जुन छ नि भेरी सर्ट आन्सर क्वेसन लेख्ने बेलामा चाहिँ प्लिज के कुरा ख्याल गर्नुहोस् भन्दाखेरि त्यो पनि म एउटा तपाईँलाई इन्फर्मेसन दिन्छु कि यहाँ जस्तै तपाईँले यहाँ 5 नम्बरमा छ नि, any two limitation of accounting are cost accounting are as follows भनेको छ नि होइन। यसरी नै सेन्टेन्स लेखेर अनि यहाँ यस्तो पोइन्ट लेख्ने गरौँ है दुईवटा। यहाँ सिधै तपाईँले 5 नम्बरमा राइट एनी टू, यहाँ के छ, write any two limitation of cost accounting भनेको छ, यहाँ सिधै ल्याक अफ युनिफर्मिटी कस्टली भनेर सिधै त्यसरी लेख्नुको सट्टा आन्सर यसरी लेख्ने गरौँ है, any two limitation of cost accounting are as follows भनेर त्यसरी लेख्ने बानी गर्नुहोला है। त्यसरी सेन्टेन्समा आन्सर दिने बानी गर्नुहोस्, किनभने यो सेन्टेन्समा लेख्ने हो आन्सर। ल यो अब्जेक्टिभ होइन नि त है त। ल अब यो पछाडि अब यहाँ सुरु गरौँ 9 नम्बरको क्वेसन, यसलाई सल्भ गरौँ। यो रहेको छ एडजस्टिङ या एडजस्टमेन्ट इन्ट्री। अब हेर्नुहोस् यहाँ तपाईँलाई यहाँ क्वेसन नम्बर 9 मा के भनेको छ एडजस्टिङ इन्ट्रीको लागि हेर्नुहोस् 9 नम्बरमा छ pass the adjusting entry of prepaid salary 5000 was expired. Prepaid salary 5000 को एक्सपायर्ड भएछ, एक्सपायर्ड हुनु भनेको खर्च हुनु है। प्रिपेड स्यालेरी यहाँ एक्सपायर्ड भनेपछि एक्सपायर्ड भयो भन्ने बित्तिकै खर्च भयो, खर्च भएको कारणले खर्चलाई हामीले के गर्नुपर्छ, जर्नलमा डेबिट गर्नुपर्छ। त्यही भएर यहाँ डेबिटमा लेख्नुपर्छ। के लेख्ने भन्यो भने प्रिपेड स्यालेरी एक्सपायर्ड छ, त्यही भएर स्यालेरी एक्सपेन्सेस एकाउन्ट या स्यालेरी एकाउन्ट मात्र लेख्नु भए हुन्छ डेबिट, अनि टु, अनि तपाईँले के लेख्ने भन्यो भने स्यालेरी एक्सपेन्सेस चाहिँ अब यहाँ के कारणले भयो डेबिट भन्यो भने यहाँ एडजस्टिङ इन्ट्री के को लागि भनेको छ, प्रिपेड स्यालेरी एक्सपायर्डको लागि। अब प्लिज जो जसलाई यो एडजस्टिङ इन्ट्री झुकिन्छ जस्तो लाग्छ प्लिज मेरो च्यानलमा प्लेलिस्ट बनाएर राखेको छु वर्कसिटसँग रिलेटेड च्याप्टर, के अरे यो क्वेसन हो, यो वर्कसिटसँग रिलेटेड क्वेसन हो। मैले एडजस्टमेन्ट इन्ट्री कुन कुन पढ्नुपर्छ भनेर मैले त्यो अलि अगाडि नै मैले भिडियो बनाएर राखेको छु, प्लिज त्यो भिडियो हेर्नुहोला। त्यहाँ 12-13वटा एडजस्टिङ इन्ट्रीहरू इम्पोर्टेन्ट छन् भनेर मैले त्यहाँ राखेको छु। प्लिज त्यो भिडियो यसो हेरेर है, प्लेलिस्टबाट यसो खोज्नु होला, अनि त्यहाँ हेरेर अनि त्यसपछि यो प्रब्लम सल्भ गर्ने बानी गर्नुहोस् घरमा, अनि तपाईँलाई धेरै सजिलो हुन्छ है त। अब यहाँ के छ हेर्नुहोस् त, एडजस्टिङ इन्ट्री प्रिपेड स्यालेरी एक्सपायर्डको लागि बनाउने। प्रिपेड स्यालेरी एक्सपायर्ड भयो भन्ने बित्तिकै त्यो खर्च भयो, खर्चलाई डेबिट गर्ने जर्नलमा है। अनि यहाँ के गर्ने भन्यो भने प्रिपेड स्यालेरीको लागि, अब यहाँ प्रिपेड स्यालेरी एक्सपायर्ड भने भएर अब यहाँ यसको खर्च भयो नि त, स्यालेरी खर्च भयो नि, त्यही भएर हामीले स्यालेरी एक्सपेन्सेस लेखेको कि स्यालेरी एकाउन्ट डेबिट लेख्नुहोस्। अब यसको रिलेटेड हेडिङ के हुन्छ भन्यो भने प्रिपेड स्यालेरी एक्सपायर्डको रिलेटेड हेडिङ हुन्छ प्रिपेड स्यालेरी। त्यही भएर हामीले लेख्छौँ यहाँ salary expenses account debit to prepaid salary account, ठिक छ। यो खर्चको कारणले डेबिट भयो। यो क्रेडिटमा किन लेखायो भन्यो भने प्रिपेड स्यालेरीबाट एक्सपायर्ड भएको हो नि त, खर्च भएको हो नि त, त्यही भएर प्रिपेड स्यालेरी यानि कि एसेट्स घट्ने भयो। एसेट्स घट्यो भने हाम्रो के हुन्छ, क्रेडिट हुन्छ जर्नलमा। एसेट्स बढ्यो भने डेबिट, एसेट्स घट्यो भने क्रेडिट। यो एसेट्स घटेको कारणले प्रिपेड स्यालेरी यहाँ क्रेडिटमा आएको। नभए त्यति नबुझेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नि, स्यालेरी एक्सपेन्सेस किन भयो, एक्सपायर्डको कारणले खर्च डेबिटमा भयो। अब यसको रिलेटेड हेडिङ के, प्रिपेड स्यालेरी, त्यसलाई क्रेडिटमा राख्नुहोस्, कुरै सिद्धियो, धेरै किन सोचिरहने होइन। ल अब यो पछाडि एमाउन्ट राख्ने। अब यहाँ एमाउन्ट रहेको छ 5000। अब यही 5000 डेबिटमा, ल 5000 डेबिटमा, 5000 क्रेडिटमा राख्ने। अब लेख्ने न्यारेसन, न्यारेसन धेरैले लेख्नु हुँदैन, त्यो लेख्नुपर्छ है। Being adjusting entry expired, prepaid salary expired को लागि हामीले के बनायौँ, एडजस्टिङ इन्ट्री। अब एउटा कुरा मैले अघि भनिनँ तपाईँलाई होइन, एडजस्टिङ इन्ट्री बनाऊ भनेर क्वेसनमा एडजस्टिङ इन्ट्री या एडजस्टमेन्ट इन्ट्री जे भने पनि तपाईँले यहाँ फर्मेट चाहिँ बनाउनुहोस् नै है। कतिले बनाउनु हुँदैन, सिधै salary account debit to prepaid salary भनेर लेख्ने गर्नुहुन्छ। फर्मेट यसरी बनाउनुहोस्, एउटा सानो फर्मेट बनाउनु थियो भने। अब इन्ट्री भन्ने बित्तिकै जर्नल इन्ट्रीकै फर्मेट हो, हेर्नुहोस् date, particulars, LF, debit, credit, अनि यो लेख्ने, अनि यहाँ न्यारेसन लेख्ने है। फर्मेट बनाएको छैन भने तपाईँले 0.5 मात्र दिन पनि सक्नुहुन्छ है बोर्ड एक्जाममा, त्यही भएर फर्मेट बनाउनुहोस् प्लिज है। ल यो पछाडि अब आयो 10 नम्बरको। अब 10 नम्बरको क्वेसनमा यहाँ के छ हेर्नु होला है। 10 नम्बरमा यो अब क्यास फ्लो स्टेटमेन्टसँगै रिलेटेड हो, धेरैलाई थाहा छ होइन। The following information is related to financing activities, financing एक्टिभिटिजसँग related information रे हो है, फाइनेन्सिङ एक्टिभिटिजसँग रिलेटेड। अब यहाँ हेर्नुहोस्, तपाईँलाई इयर 2 अगाडि दिएको छ, इयर 1 पछाडि दिएको छ। धेरै जस्तो क्वेसनमा इयर 1 यता दिन्थ्यो, इयर 2 यता, देब्रे लेफ्टमा देब्रेमा इयर 1, राइटमा होइन यानि कि दाहिनेमा इयर 2 भनेर दिन्थ्यो। अब आज उल्टो तरिकाले दिएको छ है, यो कुरा ख्याल गर्नुपर्छ। अब यहाँ तपाईँले के गर्नु पर्यो भन्यो भने यहाँ हेर्नुहोस् के के दिएको छ। एउटा दिएको छ इक्विटी सेयर क्यापिटल इयर 1मा 3 लाख, इयर 2मा 4 लाख, अनि त्यसपछि 9% प्रिफरेन्स सेयर क्यापिटल भनेर दिएको छ, इयर 1मा ड्यास ड्यास भने 0, इयर 2मा 1 लाख। 8% डिभेन्चर दिएको छ, यहाँ इयर 2मा 40,000, इयर 1मा 1 लाख, इयर 2मा 40,000। यही तिनवटा इन्फर्मेसन छ। अनि यहाँ के भनेको छ, तयार गर्नुहोस् cash flow from financing activities. ल अब यो cash flow from financing activities बनाउने भए भएर हामीले त्यही क्यास फ्लो स्टेटमेन्टकै फर्मेट बनायौँ। नभए यो क्वेसनमा धेरै छैन, थोरै छ, त्यही भएर पार्टिकुलर्स कोलम बनाउने अनि एउटा मात्र एमाउन्ट कोलम बनाए पनि हुन्छ, नभए दुइटै बनाए पनि केही फरक पर्दैन। ल अब हेरौँ क्वेसन पहिला, सबभन्दा पहिला यहाँ हेरौँ, यही तिनवटा मात्र छ। यसलाई नै अब तपाईँले इन्क्रिज र डिक्रिज के भएको छ त्यो लेख्ने हो। तर यो हाम्रो फाइनेन्सिङ एक्टिभिटिजमा इन्क्रिज र डिक्रिजलाई, इन्क्रिज भएको छ भने, बढेको छ भने हामी लेख्छौँ इस्यु। जस्तै सेयर क्यापिटल र डिभेन्चरमा हामी के लेख्छौँ अरे, सेयर क्यापिटल र डिभेन्चरमा इन्क्रिज भएको छ भने इस्यु, डिक्रिज भएको छ भने, घटेको छ भने हामी लेख्छौँ रिडेम्सन। अब हेर्नुहोस् न, यो तिनटै आइटम हाम्रो के को आइटम, फाइनेन्सिङ एक्टिभिटिजको। सबभन्दा पहिला हेर्नुहोस् इक्विटी सेयर क्यापिटल।
इयर वान यसरी हेर्नु पऱ्यो है तपाईँले, यसरी आजको क्वेसनमा यसरी हेर्नुभयो भने रङ हुन्छ। किन? इयर वान यता छ, इयर टू लेफ्टमा छ। जहिले पनि हाम्रो इयर टू हुन्छ करेन्ट इयर, इयर वान हुन्छ प्रिभियस इयर, अघिल्लो वर्ष। ल अब यहाँ हेर्नुहोस्, इयर वान 3 लाखबाट 4 लाख भएछ, बढेछ। अब लेख्ने issue of equity share capital, issue of equity share capital भनेर लेख्ने। ल, issue of equity share capital, ठिक छ। अब यहाँ हेर्नुहोस्, 3 लाखबाट 4 लाख दियो भनेपछि यहाँ इन्क्रिज भएको छ नि त। अब तपाईँलाई थाहा छ, यो 1 लाख पहिला लेखौँ है। 3 लाखबाट 4 लाख भनेपछि कति बढ्यो? 1 लाख, माइनस गरेर निकालेको है, 1 लाख यहाँ लेख्ने। यता लेख्ने केही फरक पर्दैन। अब यहाँ दुईवटा एमाउन्ट कोलम बनाएको छ, त्यही भएर मैले यहाँनिर लेखेँ 1 लाख। अब इक्विटी सेयर क्यापिटल भनेर सबलाई थाहा छ, त्यो हो लायबिलिटिज। यिनीहरू तिनटै लायबिलिटिज हो है। लायबिलिटिजसँग यो क्यास फ्लो स्टेटमेन्टमा के हो? क्याससँग लायबिलिटिजको सुल्टो रिलेसन। लायबिलिटिज बढ्यो भने क्यास बढाउने, लायबिलिटिज घट्यो भने क्यास घटाउने, माइनस गर्ने है। अनि एसेट्ससँग उल्टो रिलेसन। अब यो त तिनटै लायबिलिटिज हो, त्यही भएर बुझौँ। अब यहाँ लायबिलिटिज के हो? यो सेयर क्यापिटल बढ्यो, त्यही भएर प्लस, बुझ्नुभयो है। अब अर्को के छ? इक्विटी सेयर क्यापिटल चाहिँ एउटा कुरा याद गर्नुहोस्, इक्विटी सेयर क्यापिटल कि बराबर दिन्छ कि बढेको दिन्छ, घटेको दिँदैन है इक्विटी सेयर क्यापिटल चाहिँ, बुझ्नुभयो। अनि घटेको दिँदैन कि बराबर दिन्छ, बराबर दियो भने रेकर्ड गर्नु हुँदैन, बढेको दियो इस्यु लेख्यौँ 1 लाख। अब अर्को छ हेर्नुहोस्, 9% प्रिफरेन्स सेयर क्यापिटल। अब के छ हेर्नुहोस्, इयर वानमा छ ड्यास, यो भनेको 0 हो, इयर टूमा छ 1 लाख, भनेपछि प्रिफरेन्स सेयर क्यापिटल के भएछ हेर्नुहोस् त, प्रिफरेन्स सेयर क्यापिटल यहाँ बढ्यो, 0बाट 1 लाख हुनु भनेको बढ्नु, कति बढ्यो? 0 प्लस 1 लाख या 0 माइनस 1 लाख होइन, 0बाट 1 लाख हुनु भनेको 1 लाख बढ्यो, 1 लाख इन्क्रिज भयो। त्यही भएर हामीले यहाँ लेख्छौँ इस्यु अफ 9% प्रिफरेन्स, यो 9%ले केही फरक पर्दैन है, प्रिफरेन्स सेयर क्यापिटल, नभए 9% नलेखे पनि हुन्छ। अब कति बढ्यो भन्यो भने यहाँ पनि 0बाट 1 लाख बढ्यो भने चाहिँ 1 लाख रुपियाँ बढ्यो, 1 लाख रुपियाँ प्लस भयो होइन। ल अब यो प्रिफरेन्स सेयर क्यापिटल पनि लायबिलिटिज हो, लायबिलिटिज बढ्यो प्लस पोजिटिभ, ठिक छ। अब अर्को छ हेर्नुहोस् 8% डिभेन्चर, इयर वानमा थियो 1 लाख, इयर टूमा भइदिएछ 40,000 है, भनेपछि बढेछ कि घटेछ? घटेछ, डिक्रिज भएछ। अब डिक्रिज भएकोलाई हामीले, मैले अघि नै भनिसकेँ, हामीले यहाँ डिक्रिज भनेर लेख्दैनौँ कि हामी के लेख्छौँ भन्दाखेरि 1 लाखबाट 40,000 भयो, डिक्रिज भयो भने हामी लेख्छौँ डिभेन्चरमा रिडेम्सन, रिडेम्सन अफ डिभेन्चर, या तपाईँले लेख्नुहोस् रिडेम्सन अफ 8% डिभेन्चर, नभए रिडेम्सन अफ डिभेन्चर मात्र लेख्ने। ल रिडेम्सन अफ डिभेन्चर। अब कति घट्यो भन्यो भने 1 लाखबाट 40,000 भयो भनेपछि 60,000 घट्यो, 1 लाख माइनस 40,000 60,000। अब भर्खर भनेको थिएँ रिडेम्सन भनेको घट्नु, हामीले घटेकोलाई रिडेम्सन लेखेको। लायबिलिटिज घट्यो भने क्यास पनि घट्छ, त्यही भएर माइनस। ल यति हो, यही तिनवटा हो। अब यो तिनवटालाई हिसाब गर्ने, यहाँ राख्ने। ल यो 1 लाख 1 लाख यो त पोजिटिभ भइहाल्यो होइन, 2 लाख भइहाल्यो, 2 लाख के भयो प्लसमा भयो, 2 लाख माइनस 60,000 कति भयो 1,40,000। ल होइन प्लसमा भयो, 1 लाख 1 लाख 2 लाख, 2 लाख माइनस 60,000 1,40,000, बुझ्नुभयो। अब यही 1,40,000को सिधा तपाईँले लेख्न सक्नुहुन्छ यहाँनिर नेट क्यास फ्लो फ्रम, या क्यास फ्लो फ्रम लेखेँ के फरक पर्दैन, net cash flow from financing activities, ठिक छ। अब यही हो हाम्रो आन्सर। ल net cash flow from financing activities 1,40,000, यही हो हाम्रो नेट फाइनेन्सिङ एक्टिभिटिजको रिजल्ट, ठिक छ। ल अब यो पछाडि हाम्रो 11 नम्बर लास्ट क्वेसन रहेको छ न्युमेरिकलसँग रिलेटेड, पक्नुस् यो नेक्स्ट पेजमा रहेको छ। ल 11 नम्बरमा हेर्नु होला। ल अब 11 नम्बरमा यहाँ के दिएको छ हेर्नुहोस्, if annual requirement is 36,000 units and EOQ is 3,000 units. यो EOQ economic order quantity छ नि स्टक लेभलवाला हो, त्योबाट रहेको छ यो question. If annual requirement is 36,000 units and EOQ is 3,000 units, find out number of order, number of order पत्ता लगाऊ रे। ल अब यहाँ तपाईँले के लेख्ने भन्दाखेरि यहाँ धेरै कुरा छैन, यहाँ गिभन भनेर लेख्ने है, यसरी नै लेख्नुहोस् है एक्जाममा पनि, गिभन भनेर लेख्ने। अब के लेख्ने भन्यो भने यहाँ लेख्ने उयो एनुअल रिक्वायरमेन्ट 36,000 युनिट्स, गिभनमा एनुअल रिक्वायरमेन्ट यसलाई ए भनेर रिप्रेजेन्ट गर्ने 36,000 युनिट्स, ल युनिट्स। अनि यहाँ दिएको छ सिधै इओक्यू भनेर दिएको छ 3,000 युनिट्स। ल मैले नै यहाँ सिधै लेखेँ EOQ equals to 3,000 units भनेर लेखेँ। इओक्यूको फुल फर्म हो इकोनोमिक अर्डर क्वान्टिटी है। अनि find out number of order भनेको छ है, find out number of order. अब यहाँ लेख्ने number of order equals to what, अब लेख्ने सिधै therefore sorry we have number of order equals to, number of order को फर्मुला के हो भन्यो भने A upon EOQ, A divide by EOQ। A हाम्रो कति 36,000 युनिट्स, ल 36,000 डिभाइड बाई EOQ भनेको कति हो भन्यो भने EOQ हाम्रो छ 3,000 युनिट्स, यहाँ लेख्ने 3,000, ठिक छ। अब यहाँ लेख्ने 36,000 डिभाइड बाई 3,000 कति हुन्छ भन्यो भने 12 हुन्छ जस्तो लाग्छ। ल त्यही पनि हेरौँ, 36,000 डिभाइड बाई 3,000 यो हुन्छ 12। अब यहाँ लेख्ने 12, ठिक छ। अब यहाँ युनिट्स लेख्ने होइन, रुपिस पनि लेख्ने होइन, के लेख्ने भन्यो भने नम्बर अफ अर्डर भन्ने बित्तिकै यहाँ लेख्नुपर्छ 12 टाइम्स। ल यो हो हाम्रो आन्सर, 12 टाइम्स, 12 चोटि अर्डर गर्नुपर्छ भन्ने खालको रिजल्ट आयो, आन्सर आयो है। ल यो भिडियो कस्तो लाग्यो होला, प्लिज लाइक कमेन्ट गर्न र धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। अब यो जुन हिसान सेन्ट्रल एक्जामिनेसनको यो specially very short answer question भयो हैन, अनि सर्ट आन्सर क्वेसनको न्युमेरिकल क्वेसन भयो, अनि अर्को लङ आन्सर क्वेसनको सबै न्युमेरिकल क्वेसन भयो। मैले त्यो बनाएर प्लिज प्लेलिस्ट पनि बनाएको छु। जो जसलाई यो हिसान सेन्ट्रल एक्जामिनेसन 2081 को क्वेसन हेर्नु छ प्लिज प्लेलिस्टमा जानुहोस्, त्यहाँ तपाईँले भेट्नुहुन्छ हिसान सेन्ट्रल एक्जाम 2081 भनेर, त्यहाँनिर सबै क्वेसन गरेको तपाईँले भिडियो पाउनुहुन्छ। मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र यस्तै खालको भिडियो तपाईँले पाउनु नै हुनेछ। अब तपाईँहरू के गर्नुहोस् भन्दाखेरि जुन अलिकति अप्ठ्यारो लागेको र अलिकति नयाँ खालको छ ओल्ड is गोल्डमा, त्यो ओल्ड is गोल्डबाट तपाईँले यसो हेरेर कमेन्ट बक्समा पनि त्यो क्वेसन लेख्न सक्नुहुन्छ। एउटै खालको क्वेसन छ भने चाहिँ म गर्दिनँ होइन, तर अलिकति फरक र अलिकति अप्ठ्यारो लागेको जस्तो फिल हुन्छ भने चाहिँ म टाइम मिलाएर त्यो भिडियो तपाईँहरूलाई बनाउने छु। आजको लागि यति नै, बाई बाई।